मेनिपुलेसन भयो जस्तो मलाई लाग्यो त्यो।
त्यहाँ पनि राजनीति भयो कि भन्ने तपाईँलाई लाग्यो?
अर्कोतिरबाट राजनीतिक भयो कि लाग्यो, या त के छ भने यतातिरबाट राजनीतिक भयो कि भन्ने कुराहरू गर्छन् होइन। अब व्यक्तिको स्वार्थ हुन्छ। फेरि यहाँ त समस्या के भइदियो भनेपछि अदालतभन्दा बाहिर बसेका जसको जसको हातमा मोबाइल छ सबै हामीहरू न्यायाधीश भयौँ कि। रविजीको मुद्दा पनि हामी हेरौँ न, जब उहाँ पोखरा मुद्दा चल्दै थियो पुलिसको लागि फाइनेन्सियली भारी भएको थियो त्यो मुद्दा, छुट्टै त बजेट आउँदैन नि त, उहाँलाई प्लेनमा घुमाउनु पर्यो, राख्नु पर्यो होइन, लगायत दुनियाँ खर्च छ नि त, गाडीको मुभमेन्टहरू छ, कम खर्च छ भन्नु त अहिलेको सरकारले सबैलाई त यो त के हो भनेपछि मौन धारण गर्नु, मौनी बाबा भन्छ नि हामीहरू, सबैलाई मौनी बाबा बनाउनु खोजेको हो कि संविधान बाहिर बनेर तयार छ है, बनेर तयार छ, बाहिर तयार छ, मैले भने बाहिर तयार छ, यो हामीले बुझेको कुराहरू हो।
जे भने पनि संविधान तयार छ अहिले,
प्रहरी ऐन पनि बाहिर तयार छ, एपिएफको ऐन पनि बाहिर तयार छ, निजामती ऐन पनि बाहिर तयार छ होइन। र यसमा सरकार यो जति पनि मैले निकायहरू भने उनीहरू चनाखो हुन के जरुरी छ भनेपछि मौका पायो भने त्यो स्वार्थ चाहिँ तपाईँको त्यहाँ लागू हुन्छ, किनकि प्रहरीको जुन मुभमेन्ट लगायत हरेक कुराहरूमा। र अहिले समस्या के भइदियो भनेपछि जुन प्रहरीको परिचालन गर्ने जो इस्यु छ नि, जुन परिचालन हेडक्वार्टरले गर्थ्यो, जुन परिचालन आइजिपीले गर्थ्यो, त्यो परिचालन पनि तपाईँको कसले लिएर जान थाल्यो भने गृह मन्त्रालयले लिएर जान थाल्यो। भनेपछि त अपराध भोलिको दिन भइदियो भने प्रहरीका तपाईँ उजुर गर्न आएपछि प्रहरीले जुन रियाक्ट गर्थ्यो नि, अब त तपाईँ रियाक्ट गर्न सक्नुहुन्न। यो ऐन आइदिएपछि यदि घरमा चोरी पनि भइरहेछ तपाईँ रिपोर्ट गर्न आएपछि परिचालन गर्नको लागि सिडिओ साहबले सोध्नु पर्यो
सिडिओले पर्मिसन दिएपछि तपाईँहरू जानु
हो, त्योपछि त्यहाँ तपाईँले निवेदन दिनु पर्यो, निवेदन दिएपछि पुलिसका आउला, त्यो आएपछि पुलिसले पनि स्वीकृति लिएर माथि जानु पर्यो।
प्रहरी अनि बल्ल
र प्रहरीलाई तपाईँ टुलको रूपमा तपाईँ युज गर्नुहुन्छ भने चाहिँ हुन्छ के भन्नुहोस् त, त्यो त लट्ठी जस्तो हुनुभयो नि त। लट्ठी त भनेको के हो भनेपछि लट्ठी त आफै हिँड्दैन, तपाईँ लट्ठी बनाउनु खोजिराख्नु भएको छ होइन।
होइन।
अब विदेशी स्वार्थहरू देखिरहेको छु, किन हामीलाई थाहा छ योभन्दा पहिला पनि ऐन नियममा भन्दाखेरि विदेशी स्वार्थमा ऐन नियम बनेका छन्, कति प्रदेशले कति ठाउँबाट स्वीकार भए, कतिले स्वीकृत गरेनन्, विदेशी स्वार्थमा ऐन नियम पनि बनेका छन्। त्यो हामी
अहिलेको प्रहरी ऐन पनि त्यसरी बनाएको छ।
अहिलेको प्रहरी ऐन पनि त्यो स्वार्थहरू छ, मैले देखिरहेको छु। त्यसले गर्दा के हो भनेपछि यो बारेमा मैले लेखहरू पनि लेखेको छु।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अहिले रवि लामिछानेको विषयमा चाहिँ सङ्गठित अपराधका कुरा छन्, तर उहाँलाई चाहिँ सङ्गठित अपराधको मुद्दा नलाग्ने भन्नेको अहिले सुन्नमा आएको छ। यो खास यो विषय के भइरहेछ अहिले?
फेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि अब यो अदालती उसमा चाहिँ म जाँदैन होइन, त्यो छुट्टै कुरा भयो। र एउटा कुरा के बुझ्नुपर्छ भनेपछि जुन हाम्रो यहाँ सङ्गठित अपराध ऐन छ नि र अर्को मनी लन्ड्रिङ एक्ट जुन छ, त्यसले मनी लन्ड्रिङले मनी लन्ड्रिङ एसेन्स बोकेको छैन र इभन त्यो सङ्गठित अपराध छ नि त्यसले पनि त्यो एसेन्स बोकेको छैन कि। सङ्गठित अपराध भनेको यसका स्ट्रक्चर लगायत धेरै कुराहरू हुन्छन्। यहाँ के गरिदिएको छ भनेपछि अपराध र त्योपछि समूहलाई पनि उसले उ गरिदिएको छ। त्यो हामीले हेर्दाखेरि अब तिनजना यदि यही हामी ड्रागन मिडियाको तिनजना यदि पार्टनर छ भनेपछि हामीबाट केही गल्ती सल्ती भइदियो भनेपछि त्यो पनि सङ्गठितमा जाने भयो कि। सङ्गठितको एसेन्स यो होइन, एकतिर त्यो भनौँ, तर त्यो भन्दैमा सङ्गठित अपराधमा जुन व्यवस्था गरेको छ त्यो त म्यान्डेट हो नि, त्यो म्यान्डेट फेरि पुलिसले पनि फलो गर्नुपर्ने हुन्छ।
हो
र अहिलेको उसमा मैले हेर्दाखेरि के अब कसैलाई गलत लाग्ला सही लाग्ला, तर मेरो दृष्टिकोणमा के भनेपछि जुन 4-5 3-4 जनाको जुन समूह छ नि यो यसमा जुन गोर्खा मिडियामा त्यो एउटा ग्रुप हो कि, त्यो ग्रुपलाई यदि उनीहरूले समूह गरेका छन् भने त्यो ग्रुपलाई चाहिँ बाहिर निकाल्न नहुने होइन।
हो,
एकजनालाई मात्र बाहिर निकालेर अरूलाई पनि चलाउँदाखेरि के हो भने के भइदियो भने त्यो शङ्का उपशङ्का कुराहरू खडा भयो क्या। किनकि त्यो सङ्गठित हो होइन त्यसको निर्क्योल गर्नुपर्ने अदालतले हो होइन। र मलाई के लाग्छ भने चाहिँ उहाँलाई अहिले फिर्ता ताली जुन सरकारी वकिल हुनुहुन्छ, छानबिन समिति पनि गठन भएको मैले आज न्युजमा हेरेँ होइन। र जुन उहाँलाई निकाल्नु नहुने एउटै ग्रुपमा भएकोले निकाल्नु नहुने निकालेकोले अहिले जुन तपाईँको एक किसिमको ह्यु एन्ड क्राई भएको छ नि, शङ्का उपशङ्काहरू भएको छ, त्यो कारण त्यो हो जस्तो लाग्छ मलाई। यो सङ्गठितमै मुद्दा चलाएर उहाँले अदालतमा बुझाएको भए त्यो सङ्गठित हो कि होइन भनेको चाहिँ त्यो निर्कल गर्ने काम चाहिँ अदालतको हो। त्यहाँ समस्या कहीँ न केही न केही ऊ मेनिपुलेसन भयो जस्तो मलाई लाग्यो त्यो।
त्यहाँ पनि राजनीति भयो कि भन्ने तपाईँलाई लाग्यो?
अर्कोतिरबाट राजनीतिक भयो कि लाग्यो, या त के छ भने यतातिरबाट राजनीतिक भयो कि भन्ने कुराहरू गर्छन् होइन। अब व्यक्तिको स्वार्थ हुन्छ। फेरि एउटा समस्या पनि के हुन्छ, तपाईँको दृष्टिकोण एउटा होला, मेरो दृष्टिकोण एउटा होला। फेरि म जहिले पनि के भन्छु भने कानुन भनेको कहिले पनि 2 + 2 4 हुँदैन कि। यदि कानुनमा लेखे कति हामी साथीहरू हाम्रो वकिल मित्रहरू पनि हुनुहुन्छ, उहाँले किताब बोकेर आउनुहुन्छ कि किताब बोकेर आएर दफा कानुनको दफामा उल्लेख भएको कुरा तपाईँले पढ्नुहुन्छ भनेपछि त्यसले सबै कुरा भन्दैन कि। यदि त्यही कुरा यदि इस्टाब्लिस हुने भएको भए त यो कम्प्युटर राखे भइहाल्थ्यो नि त, किन अदालतमा गएर दुईजना बहस गर्नु पर्यो होइन? त्यसले गर्दा के हो भनेपछि त्यहाँ यो शङ्का उपशङ्का उठ्ने कारण चाहिँ त्यो भयो जस्तो लाग्छ मलाई।
भनेपछि कहीँ न कतै त्यसमा चाहिँ राजनीतिक प्रभाव पर्यो, रविलाई बचाउन खोजियो जस्तो लाग्यो तपाईँलाई?
मलाई लागेको होइन, यो मलाई लागेको होइन, मैले हेर्दाखेरि
हेर्दाखेरि त्यस्तो सिचुएसन देखियो।
त्यस्तो देखियो। यदि किनकि अब मेरो ब्याकग्राउन्ड फेरि कानुन होइन, कानुन नभए तापनि के हुन्छ भनेपछि तपाईँ अनुसन्धानको फिल्डमा लामो काम गऱ्यो भने तपाईँले अपराधको नेचर बुझ्नुहुन्छ र अपराध कुन कानुन बरखिलाफ गरेको तपाईँले बुझ्नुहुन्छ कि होइन। अपराधको दफाको बारे तपाईँलाई मलाई अहिले सोधे म भन्न सक्दैन। इभन तपाईँले लयरहरूलाई सोध्यो भने पनि उहाँहरूले कानुनी किताब पल्टाउनुहुन्छ नि त। यति कानुनहरू छन्, यति उहरू छन्, तर सिम्पली के हुन्छ भनेपछि पुलिसले फलो गर्नु परेको सर्टन कानुनहरू हुन्। त्यसले भन्नु खोजेको के हो, यदि कानुन बरखिलाफ गएको छ भने त्यसले बुझाउँछ कि। अब यसो पनि के भयो भनेपछि मैले हिजो हेर्दाखेरि मलाई लाग्यो, अब लाग्यो मेरो दृष्टिकोण होइन त्यो, मलाई लाग्यो। अब आज के देखेँ भनेपछि उहाँको प्रवक्ताको देखेँ मैले, हाम्रो सूर्य दाहाल हुन्छ नि एटर्नी जनरल अफिसको प्रवक्ता, सहन्यायाधिवक्ता पनि हो, हामी सब फेरि अख्तियारसँगै काम पनि गरेको हो कि उहाँ फेरि वन्डरफुल लयर उहाँ होइन। उहाँको ऊ पनि देखेपछि एउटा 4 सदस्यको कति छानबिन समिति गठन गरेको देखेँ। अब उहाँको गल्ती हो होइन, अब भोलि दिन छानबिन समितिबाट त्यो कुराहरू आउला। त्यसले गर्दा के छ भने चाहिँ यसमा धेरै रुवाबासी गर्ने, धेरै हल्ला गर्ने, ऊ गर्ने, ऊ चाहिँ गर्नु पर्दैन। मैले पटक पटक भन्दै आएको हो, यो रासोपा र रविजीहरूलाई पनि अदालतमाथि विश्वास गरौँ। म पहिला तपाईँहरूसँग कुरा गर्दाखेरि होला जहिले पनि भन्दैछु, अब उहाँले भन्नुहोस् बाहिर पूर्वपक्षलाई जानु पऱ्यो नि त होइन, काठमाडौँ पनि जानु परेन, भैरव पनि जानु परेन। अब भोलि दिन यहाँ चल्दैछ, भोलि दिन बहस होला, बहस भएपछि अब भित्र राख्ने कि बाहिर राख्ने त्यो त हामीले भन्नुभन्दा पनि अदालतले हो नि त। यहाँ त समस्या के भइदियो भनेपछि अदालतभन्दा बाहिर बसेका जसको जसको हातमा मोबाइल छ सबै हामी न्यायाधीश भयौँ कि, सबै वकिल भयो, सबै न्यायाधीश भयो, सबै त्यही भइदियो।
सामाजिक सञ्जालमा हेर्दा त्यस्तो देखिन्छ अहिले।
अहिले समस्या त्यही भइदियो र त्यसले गर्दा के भइदियो भएको छ भनेपछि समाजमा एउटा कन्फ्युजन चाहिँ क्रिएट भएको छ।
रवि कसैले भन्छ दोषी हो, ऊ दोषी नै कारवाही गर्नुपर्छ, अझ बढी जस्तो त रवि दोषी होइन, यो सरकारले लखटेको लखटै गरिरहेछ बिना काममा भन्नु,
होइन, सोसियल मिडियामा जसको एक्सेस बढी छ उसकै कुरा त बढी आउँछ नि त होइन। त्यसले गर्दा मैले तपाईँलाई अघि पनि भनेँ नि, यहाँ त कस्तो भइदियो भनेपछि सोसियल मिडियामा न्यायाधीश पनि छन्, सो जसले न्याय पढेकै छैन ती न्यायाधीश भएका छन्, जसले कानुन बुझेकै छैन ऊ चाहिँ वकिल भएका छन्। त्यो भएपछि के हुन्छ, जसले कम बुझेका छन् उनलाई त्यो कुरा सही लाग्छ, एउटा त्यो हुन्छ। र अर्को के छ भनेपछि यदि तपाईँ कुनै पार्टीपछि हुनुहुन्छ या तपाईँ कुनै वादपछि लागिराख्नु भएको छ भनेपछि तपाईँलाई अर्को वादको कुरै मन पर्दैन कि, त्यसले सही भनोस् या गलत भनोस् तपाईँले त्यही कुरा
आफूलाई ठिक लागेको कुरा उसले बोल्दै हुन्थ्यो भन्ने।
उसले बोल्दै हुन्थ्यो भन्ने छ कि। किनकि तपाईँले इन्डियन मिडिया पनि हेर्नुभएको होला, जस्तै आज तकको तपाईँले स्लोगन हेर्नु भएको छ, तिमीले जे सुन्न चाहेको त्यो म सुनाउँछु भन्छ कि। तपाईँको मिडिया भनेको हो, मिडिया भनेको तपाईँ फिल्म हो र सलमान खानले फिल्म बनाउँदाखेरि पब्लिकलाई हेरेर फिल्म बनाउँछ कि। न्युज भनेको तपाईँले पब्लिकले चाहेको बनाउने होइन नि त। आज तकको त्यो स्लोगनै त्यही छ त, तपाईँले जे खोज्नुहुन्छ हामी त्यही दिन्छौँ भन्छ। न्युज त तपाईँ बायस हुनुहुन्न कि। यहाँ समस्या के भइदियो भनेपछि पेपर पनि अब यो सङ्घ सङ्गठन छ नि त, संचार पनि होइन, त्यसले गर्दा के भइदियो भनेपछि यो जम्मै कन्फ्युजन हुने कारण त्यो पनि जस्तो लाग्छ मलाई।
अब रविको विषय चाहिँ कसरी अगाडि बढ्छ होला, उनको रिहाई हुने सम्भावना कतिको छ भन्दा?
अनि त्यति सहज छ जस्तो मलाई लाग्दैन। अब कति सजाय हुन्छ, कति के हुन्छ, कति प्रमाणित होला त्यो भोलिको दिनको कुरा हो। किनकि अब यहाँ त 4 ठाउँमा त अदालतमा प्रवेश गरिसकेको छ नि त।
हो,
अब एउटा बाँकी छ वीरगन्जमा होइन, वीरगन्जमा हो। वीरगन्जमा हुँदाखेरि के छ भनेपछि वीरगन्जको त भोलिको दिन के भन्छ अदालतले निर्णय गर्ने हो त्यो। तर जुन किसिमले तपाईँ यो बहसहरू अगाडि बढ्यो, जुन किसिमले अगाडि बढ्यो, त्यति सहज अवस्था छ जस्तो मलाई लाग्दैन होइन। किनकि मैले पहिलादेखि भन्दै आएको हो कि यो मान्छेहरूले के भन्थ्यो भनेपछि एक ठाउँमा धरोटी राखेपछि पुग्यो। मैले भन्थेँ होइन, यी 5 ठाउँका जुन यो पुलिस हुन्, हामीले एउटा पुलिस भए तापनि छुट्टै पुलिस हो है त्यो, त्यसको अधिकार क्षेत्र भनेको त्यो जिल्ला भनेको उसको अधिकार क्षेत्र हो। न्याय अदालत पनि त एउटै छ नि त, तर त्यो जिल्ला भनेको ऊ अटोनमस छ कि त्यो जिल्लामा, त्यो उसको कार्यक्षेत्र फरक छ, उसको जिम्मेवारी फरक छ, पुलिसको जिम्मेवारी फरक छ, सरकारी वकिलको जिम्मेवारी फरक छ होइन। त्यसले गर्दा कानुन या न्याय निरूपणको कुरा गर्दाखेरि पनि त्यो त्यही किसिमले जान्छ। मैले भन्दै आएको थिएँ कि यहाँ त फेरि बिचमा हल्ला पनि गरे ठुल्ठुला मान्छेहरूले, होइन 5 ठाउँ मुद्दा चलाउन पाइन्छ, कानुनमा त्यही छ त भनौँ त, सबै मुद्दा ल्याएर एक ठाउँमा राख्न सकिन्छ? सकिँदैन नि त।
किन डुलाइरहेको 5 ठाउँमा भन्ने खालको थियो कुरा।
त्यसो भए पनि तपाईँले घुम्नु, त्यो घुम्नै पर्छ। तपाईँ भोलि दिन जसलाई पऱ्यो भने घुम्नै पर्छ, या त्यो किसिम व्यवस्था गरिदिनु पऱ्यो। त्यो किसिम व्यवस्था गर्नु पनि त्यति सहज छ जस्तो मलाई लाग्दैन, किनकि योभन्दा पहिला पनि अब कतिलाई थाहा छैन, लागु औषधको सबै मुद्दा काठमाडौँबाट चलाउने भन्ने गरेका थिए कि मलाई याद छ त्यो। हामीहरू ड्रग्समा हुँदाखेरि हामीले विरोध गरेका थियौँ, नगरौँ नगरौँ भन्दा भन्दा पनि सरकारले यो निर्णय गर्यो, तपाईँको सबै मुद्दा यहाँ आउनु थाल्यो। यहाँ आउनु थालेपछि समस्या के भइदियो भनेपछि जुम्लामा समातेर यहाँ ल्याउन कति सजिलो छ भन्नुहोस् त, होइन? र चितवनबाट थुनो भएको मलाई याद छ कि पुलिसले बाटोमा लिएर आउँदै चितवनबाट थुनो भएको छ। कति ठाउँमा त के भयो भनेपछि किनकि खर्चको कुरा आउँछ, टाइमको कुरा आउँछ, सुरक्षाको कुरा आउँछ। त्यो भएपछि के भयो भनेपछि जहाँ अपराध भइरहेको छ अपराध पनि हेर्दैन क्या, फेरि हेर्दैन, किनकि त्यहाँ खर्च लगायत धेरै कुरा जोडिन्छ। जस्तो रविजीको मुद्दा पनि हामी हेरौँ न, जब उहाँ पोखरा मुद्दा चल्दै थियो, पुलिसको लागि फाइनेन्सियली भारी भएको थियो त्यो मुद्दा, छुट्टै त बजेट आउँदैन नि त, उहाँलाई प्लेनमा घुमाउनु पर्यो, राख्नु पर्यो, होइन? लगायत दुनियाँ खर्च छ नि त, गाडीको मुभमेन्टहरू छ, कम खर्च छ भन्नु होइन। अब सेवा सुविधा त के हो भने चाहिँ पुलिसले आफ्नो कोठामा सुताउने हो, त्यो छुट्टै कुरा भयो, त्यसमा त खर्च नहोला। अब खाना पनि के छ भनेपछि पुलिसले आफ्नो ब्यारेकबाट आफै पकाएर खाना खुवाउने, त्यो ठुलो कुरा भएन। तर त्योसँग जोडेको जुन खर्च छन् नि, ट्रान्सपोर्टको कुराहरू, प्लेनका कुराहरू, फेरि प्लेनमा उहाँ एक्लै हुनुहुन्न होइन, प्लेनमा 4-5 जना जान्छन्, सबै खर्च भयो, गाडीको मुभमेन्टहरू भइरहेको छ, खर्च हुन्छ।
ट्रान्सपोर्टको कुरा, सबैको खर्च।
त्यो कुरा हामीले बुझिरहेको थिएनौँ कि हाम्रो यहाँ के छ होइन, पुलिसले बढीभन्दा बढी थुनामा राख्न खोजिरहेको छ, बढी गर्न खोजिरहेको छ, होइन। त्यो फाइनेन्सियल क्राइममा के हुन्छ भनेपछि इन्भेस्टिगेसन टाइम लाग्छ, मैले पहिलादेखि भन्दै आएको यो
भनेपछि लगभग रवि अब रविलाई जुन लागेको आरोपबाट उनी त्यसबाट मुक्त हुने सम्भावना देखियो।
होइन। ऊ अब के हुन्छ भोलिको दिन होइन, किनकि उहाँको त्यो होइन अहिले हेर्दा के छ त्यति सहज छैन भन्छु म।
अहिलेको सिचुएसन हेर्दाखेरि त्यस्तो देखियो।
अब जति मान्छेले कल्पना गरेका छन् त्यति नहुन पनि सक्छ, के थाहा भोलिको दिन ती कुराहरू जुन प्रमाणित छन्, यो त फेरि भन्यो नि यो, किनकि बहसमा पनि भर पर्छ, तपाईँको प्रमाणमा पनि भर पर्छ, तपाईँले प्रमाण कसरी काट्न सक्नुहुन्छ, त्यो कुरा दुनियाँ छ नि त्यो कुराहरू जस्तै होइन। त्यसले गर्दा के छ भनेपछि त्यो अवस्था एकतिर भयो। तर अब हामीले बाहिरबाट हेर्दाखेरि के छ भनेपछि अवस्था त्यति सहज देख्दैन कि मैले देख्दैन, मैले हेर्दाखेरि।
अब यो सँगसँगै सरकारले एउटा विधेयक ल्याएको छ, सामाजिक यो सञ्जालको सञ्चालन प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक भनेर।
हजुर
यो विषय लिएर अहिले एकदमै विरोध पनि गरेको देखिन्छ र कसैले कसैले समर्थन पनि गरेको देखिन्छ। यो बारेमा चाहिँ के बुझ्नु भएको छ तपाईँले?
होइन, सबभन्दा पहिला मैले अहिले होइन, पहिलादेखि हामी यो प्रहरी हुँदादेखि नै भन्दै आएको कुरा के हो भनेपछि पहिला पनि तपाईँको साइबर अपराध ऐन थियो नि त। एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, साइबर अपराध हो कि साइबर माध्यम हो। यहाँ त के भइदियो भने साइबर भनेको माध्यम हो कि तपाईँले कुनै पेपरमा छाप्नुभयो, गाली बेइज्जतीमा जाने, त्यही कुरा तपाईँले अपलोड गरेर माथि राख्नुभयो, साइबर अपराध लगाइदिने, त्यही त भइरहेछ। र अर्कोतिर के छ भने साइबर यदि माध्यम हो भनेपछि उसले प्रेषित गरेको कुरामा तपाईँलाई अब्जेक्सन आउँछ भनेपछि त्यसलाई कभर गर्ने पहिला पनि धेरै एक्टहरू थियो कि, जस्तै सामाजिक यो सार्वजनिक अपराध ऐन छ, त्यो गाली बेइज्जती ऐन छ होइन, त्यो पछि यो फौजदारी यो अपराध संहिताले पनि कभर गरेको छ, लगायतका दुनियाँ ऐनहरू छन् होइन। तर र अर्कोतिर के छ भनेपछि अमेरिका जस्तो देशले साइबर यो वाक स्वतन्त्रताको उसमा बढीभन्दा बढी ओपन गर्न खोजिरहेको छ। तपाईँले पहिल्यै थाहा होला फेसबुकमा फिल्टरहरू धेरै थियो, इभन यो ट्विटरमा त ट्रम्प समेत ब्यान थियो नि त, ट्रम्पलाई समेत ब्यान गरेको मलाई याद छ कि यिनीहरूले त्यो फिल्टर ओपन गरेर तपाईँले वाक स्वतन्त्रताको लागि बढीभन्दा बढी ओपन गर्न थाले। एउटा त्यो भयो बुझौँ। अर्को हामीले टिकटक बुझौँ। टिकटक कसले बनाएको भन्नु त, जहाँ वाक स्वतन्त्रतामा सबभन्दा बढी नियन्त्रण छ टिकटक बनाएको चाइनाले हो। तर वाक स्वतन्त्रताको लागि मलाई के लाग्छ भनेपछि पहिलाको जुन ट्विटर र फेसबुक छ नि त्योभन्दा बढी सुविधा एक्सेस त्यसले दिइरहेको छ, ओपन गरिरहेको छ कि टिकटक बढी ओपन छ कि।
टिकटक नै अहिले बढी
र अमेरिकामा समेत, अमेरिकामा पनि डिस्कसन भएको होइन। अब इजरायलले सही गर्यो गलत गर्यो आफ्नो ठाउँमा छ त्यो होइन, तर इजरायलप्रति नकारात्मक धारणा जुन खडा भयो नि अमेरिकामा, त्यसको सबभन्दा ठुलो ब्लेम कसलाई लाग्यो भनेपछि ट्विटरलाई लाग्यो कि, ट्विटर होइन के भन्छ टिकटकलाई लाग्यो कि। टिकटकले गर्दा नै अमेरिकामा यो इजरायलप्रति नकारात्मक धारणा। मैले भन्न खोजेको के भनेपछि सबभन्दा बढी वाक स्वतन्त्रता नियन्त्रण गर्ने ठाउँमा टिकटक मार्फत ओपन गरेको छ होइन। र फेसबुक ट्विटरले वाक स्वतन्त्रता हनन भयो भनेर फेरि त्यहाँ त के छ अमेरिकामा के छ भनेपछि फेडरल कानुन भनेको एउटा भयो र प्रदेश राज्य राज्यका आफ्ना कानुनहरू छन् कि। क्यालिफोर्नियामा वाक स्वतन्त्रताका बारेमा सर्टन उसका रिजर्भेसन छन् होइन, त्यहाँ बसेपछि त्यसमा चाहिँ नियन्त्रण हुन थाल्यो भनेर दुइटै अफिसहरू बाहिर आउन थाल्यो। अब दुइटैले आफ्नो अफिस चाहिँ टेक्सासमा राखिरहेको छ कि वाक स्वतन्त्रताले गर्दा। अब हाम्रो ऐन के आइदियो भनेपछि हाम्रो ऐन त्यति मूर्त छैन कि बोल्दाखेरि उ गर्दाखेरि या तपाईँले एक्सप्रेस गर्दाखेरि यो हेऱ्यो भने त्यस्ता भएका शब्दहरू मूर्त छैनन् त्यति।
अमूर्त शब्दहरू छन् कि कसैलाई कहीँबाट पनि कुनै पनि विषयमा तपाईँले भित्र हाल्न सक्नुहुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि अहिले चाहे त्यो यो हाम्रो मिडियाको क्षेत्र होला या इभन पार्टीभित्र होला, हरेकतिरबाट त्यसको विरोध हुने कारण पनि त्यो हो। तपाईँले के भन्छ उ गर्न खोजेको हो अहिलेको सरकारले सबैलाई त यो त के हो भनेपछि मौन धारण गर्नु, मौनी बाबा भन्छ नि हामीहरू, सबैलाई मौनी बाबा बनाउन खोजेको हो कि
जे भने पनि हामीले तिमीहरूले हुन्न भन्न पाइँदैन भन्ने खालको।
हुन भन्नु पायो हो, हाम्रो विरोध गर्न पाइन्न देखिन्छ कि हाम्रो विरोध गर्न पाइन्न, सरकारले जे भने पनि विरोध गर्न पाइन्न। किन त्यसमा भएका प्रोभिजन पनि हामीले हेऱ्यो भने के छन्, त्यति मूर्त छैनन् कि, मूर्त छैनन्, ती प्रोभिजनहरू मूर्त छैनन्।
अब यो सामाजिक सञ्जालमा चाहिँ एकदमै बन्देज नै गर्न खोजेको, आफ्नो आफ्नो चाहिँ आक्रोश सामाजिक सञ्जालमा नपोखुन् भन्ने सरकारको त्यो उद्देश्यले ल्याएको भन्छन् होइन। जस्तो पहिला पनि राजाको पालामा पनि ज्ञानेन्द्र राजाले यसै गरेका थिए अरे, त्यस पछाडि एकदमै आक्रोश देखियो भन्छन्। अहिले पनि त्यही केपी ओलीले गरिरहेको छ, तानाशाहीभन्दा कम भएन भन्दैछन्। यो त्यही बाटोमा गएको हुन अहिले।
फेरि त एकदमै यो मैले भने अब एउटा एक्ट छ, दुईवटा एक्ट छ, तिनवटा एक्ट हामीले अघि कुरा गऱ्यौँ होइन। ती एक्ट हुँदा हुँदै फेरि तपाईँ लिएर आउनु किन पऱ्यो होइन, त्यो पनि यति कडा प्रोभिजनहरू। त्यसले गर्दा विचार हामीले के गर्नुपर्छ भनेपछि व्यक्तिहरूलाई व्यक्ति के भन्छ तपाईँलाई आफ्नो स्वतन्त्र वाक स्वतन्त्रता छ, तर त्यो भन्दैमा त्यसको नियन्त्रण चाहिँ काहीँ न केही हुनुपर्छ। त्यसलाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ, अहिले मात्रै होइन कि प्रहरीले भन्दै आएको जमानादेखि हो, यसो थोरै लगानीहरू छ कि यो इन्डियाले त्यही गर्छ, लगायत दुनियाँभरिको देशले त्यही गर्छन्। नेपालमा अहिले पनि हामीहरू हेरौँ, जुन आइएसपी भन्छ नि, इन्टरनेट सर्भिस प्रोभाइडरहरू 50-60 छन् कि नेपालमा, त्यसमध्ये अब सङ्घ सङ्गठन पनि छ, त्यसमा 40-45 जना, सङ्घमा 20-22 जना कति छन् सङ्घमा उनीहरूको। कुनै इन्टरनेट आएको छ चाइनाबाट, कुनै आएको छ सिङ्गापुरबाट, कुनै आएको छ इन्डियाबाट होइन। र त्यसमा सरकारको नियन्त्रण छैन भन्ने कुरा कहाँ देखिन्छ भने टिकटक नियन्त्रणको बेला देखिन्छ नि त। टिकटक बन्द गरिसक्यो तर एक महिनापछि पनि चलिरहेको छ र सरकारले चाहिँ विज्ञप्ति जारी गरेको छ। यो के गर्नुपर्छ भने एउटा लुपमा राख्नुपर्छ कि यस्ता साधनहरू छन् जुन भारतले गर्छ, अरू देशले गर्छ, धेरै खर्च पनि लाग्दैन, 2-4 करोड रुपियाँ लाग्ला, पुलिसले पहिलादेखि भन्दै आएको हो। एउटा लुपमा लिएर आउनुपर्छ यसलाई। लुपमा लिएर आएर कति कन्टेन्टहरू के हुन्छ, कन्टेन्ट मैले भने त्यसलाई नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। वाक स्वतन्त्रता होइन कि कति कन्टेन्ट के हुन्छ समाजलाई भाँड्ने किसिमको कन्टेन्ट हुन्छन्, कति कन्टेन्टहरू के हुन्छन् भनेपछि बालबालिका बिगार्ने कन्टेन्टहरू हुन्छन् होइन। त्यसमा नियन्त्रण चाहिँ गर्नुपर्छ, तर नियन्त्रण गर्दाखेरि त्यसलाई प्रविधिबाट नियन्त्रण गर्नुपर्छ होइन। यो ऐन नियम बनाएर मान्छेलाई बोल्दै बोल नबोल भनेर चाहिँ यस्तो नियन्त्रण चाहिँ गर्नु भन्छु म।
अब अर्को विधेयक जुन प्रहरी सम्बन्धी विधेयक छ, यो प्रहरी ऐन विधेयक संसदमा ल्याइएको छ, यो संसदीय समिति बनाएर यसमा छलफल भइरहेको छ, तपाईँलाई पनि बोलाइएको थियो अरे। यो संसदीय समितिले जुन यो ऐन विधेयकमा चाहिँ छलफल गरिरहेको छ, यो कस्तो खालको हो र यो आवश्यकता किन पर्यो अहिले प्रहरी ऐन?
होइन, आवश्यकता छ र सँगसँगै संसदीय समिति, सरकार, गृह मन्त्रालय र इभन तपाईँ संसद छ, ऊ पनि अलिकति चनाखो किन हुनुपर्छ भनेपछि यसको ब्याकग्राउन्ड भनिदियो, तर त्यो तपाईँको विषयमा हो, यो यसमा सुधार चाहिँ जरुरी छ कि। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि जब संविधान संशोधनको बेला आउँछ या तपाईँको प्रहरीका एक्टहरूको बेला आउँछ, निजामतीको एक्टको बेला आउँछ, या तपाईँको जुन यो एपिएफको एक्टहरू छ नि, यो सुरक्षा निकाय एक्टहरू, त्यो बेला के हुन्छ भनेपछि जुन विदेशी शक्तिहरू छन् उनीहरूले आफ्नो स्वार्थ यसमा लाग्न खोज्छन्, त्यसमा एकदमै सतर्क हुनुपर्छ। र अहिले पनि तपाईँको संविधान संशोधनको जुन कुराहरू भइरहेको छ, हामी योभन्दा पहिला पनि हेरौँ, दुई दुई टर्मसम्म संविधान नबन्ने त रातारात संविधान आयो नि त। त्यसले गर्दा के छ, अहिले पनि संविधान बाहिर बनेर तयार छ है, बनेर तयार छ, बाहिर तयार छ, मैले भने बाहिर तयार छ, यो हामीले बुझेको कुराहरू हो।
संविधान तयार छ अहिले?
प्रहरी ऐन पनि बाहिर तयार छ, एपिएफको ऐन पनि बाहिर तयार छ, निजामती ऐन पनि बाहिर तयार छ होइन। र यसमा सरकार यो जति पनि मैले निकायहरू भने उनीहरू चनाखो हुन के जरुरी छ भनेपछि मौका पायो भने त्यो स्वार्थ चाहिँ तपाईँको त्यहाँ लागू हुन्छ। किनकि प्रहरीको सङ्घीय ऐनमा त सङ्घीय ऐन बाहिर जुन सरकारले हो नि कि जुन बाहिर ड्राफ्ट भएको जमानादेखि नै ड्राफ्ट भएर बसिरहेको छ, राखिरहेछन् आफ्नो स्वार्थ लाभको लागि, त्यसमा चाहिँ सरकार एकदमै चनाखो हुनुपर्छ। भोलि दिन के हुन्छ भनेपछि त्यो ऐन भनेको जुन बाहिर बनेको ऐन भनेको प्रहरीको सरकारको पनि ऐन होइन, सरकारको सरकारको पनि ऐन होइन, र पब्लिकको सरकारको पनि ऐन होइन, त्यो विदेशीको सरकारको ऐनहरू हुन् जुन बाहिर ड्राफ्ट भएर बसेका छन्, त्यसमा चनाखो हुनुपर्छ। र एउटा अब समस्या कहाँ छ भन्ने बुझ्यो हामीले के बुझ्नुपर्छ भनेपछि प्रहरीको ऐन आएको त 2012 सालमा हो नि सबभन्दा पहिलो ऐन। र सुरुमा प्रहरीको ऐन आउँदाखेरि के थियो भनेपछि त्यो बेला सत्ता भर्खर राणाबाट स्वतन्त्र भएको होइन, खचपच भएको, र प्रहरी त्यो बेला टुलको रूपमा युज हुन्थ्यो कि त्यसलाई नियन्त्रण गर्नुपर्ने हो नि त।
र तपाईँले पहिला हेऱ्यो भने प्रहरी भनेको एउटा साधन हो भन्ने थियो कि, र पछि डिबेट हुँदै गयो प्रहरी साधन होइन है, प्रहरी भनेको सेवा हो भन्ने कुरा चाहिँ डेभलप हुँदै गयो र त्यो किसिमले के भन्छ हाम्रो प्रहरीमा त्यो कुरा पनि आउँदै गयो। र अर्को एउटा कुरा के हामीले बुझ्नुपर्छ भने त्यो बेलादेखि अहिलेसम्म समाज धेरै परिवर्तन भइसकेछ र पुस्ता पनि परिवर्तन भइसकेछ। र म पछिको मेरो छोराछोरीको जेनेरेसन भनेको अहिलेको टोटल पपुलेसनको 30% हो, जुन तपाईँहरूको एज छ नि त, त्यो उमेर भनेको 30% पपुलेसन यसले कभर गरिसकेछ अब। र भोलि दिन यो पपुलेसन बढ्दै जाने हो, यो पपुलेसन बढ्दै जाने हो। उनका सरोकार के छन् हामीले त्यो नबुझ्ने होइन, उनले चाहेको के छ त्यो हामीले नबुझ्ने, अनुशासनका परिभाषा चेन्ज भइसकेका छन्, अपराधका तरिका चेन्ज भइसकेका छन् होइन। तर हामीले त्यो पुरानो ऐनका प्रस्तावनादेखि लिएर हरेक कुरा पहिलादेखि बोकेर आएका छौँ। अब अर्को हामीले बुझ्नुपर्छ प्रहरीको जिम्मेवारी के थियो। प्रहरीको जिम्मेवारी भनेको अपराध नियन्त्रण, अपराध अनुसन्धान हो। र जुन शान्ति सुरक्षाको जिम्मेवारी कसको भनेपछि स्थानीय प्रशासनको हो कि, जुन स्थानीय प्रशासन ऐन छ नि त्यसलाई त्यसको रेगुलेटरी बडी भनेको जिल्ला प्रशासन कार्यालय हो। जुन भिडभाड हुन्छ, जुन शान्ति सुरक्षाको कुराहरू छन् त्यसको जिम्मेवारी हो। पुलिस भनेको सहयोगी निकाय हो उसको लागि। तर प्रहरीको जिम्मेवारी के हो भनेपछि अपराध नियन्त्रण, अपराध अनुसन्धान हो। तर जब यो के भन्छ यो अचार फौजदारी संहिता आएपछि के भयो भनेपछि अपराध अनुसन्धान प्रहरीबाट गइसक्यो। किन जुन तपाईँले अघि प्रश्न गर्नुभयो रविजीको जुन गर्नुभएको थियो नि, त्यो प्रहरीको हातमा छैन है। प्रहरीले अनुसन्धान गर्छ, ऊ गर्छ। र हामीहरूको टाइममा त पहिला के हुन्थ्यो भनेपछि जुन अदालतमा जुन राय पठाइन्छ नि, सरकारी वकिलको राय पनि जान्थ्यो, प्रहरीको पनि राय जान्थ्यो कि, दुईवटा राय पेस हुन्थे, दुईवटा राय जान्थ्यो त्यो बेला, दुईवटा राय जान्थ्यो होइन। अहिले त के भइदियो भने प्रहरी भनेको अनुसन्धान गर्ने जिम्मेवारी सरकारी वकिलको हो, प्रहरी भनेको उसलाई सहयोग गर्ने निकाय हो। र जुन हाम्रो प्रहरी भनेको के थियो भनेपछि नियमन, नियन्त्रण, निगरानी लगायतको कसको जिम्मेवारी थियो भनेपछि गृह मन्त्रालयको जिम्मेवारी थियो होइन। र त्यसमा केही यो जिल्ला प्रशासन पनि थियो। अहिले आएर के भइदियो भनेपछि प्रहरी त्यसमा पनि एक किसिमको छुट थियो, त्यसमा पनि ग्रिप कस्दै गएको थियो प्रहरीको जुन मुभमेन्ट लगायतका हरेक कुराहरूमा। र अहिले समस्या के भइदियो भनेपछि जुन प्रहरीको परिचालन गर्ने जो इस्यु छ नि, जुन परिचालन हेडक्वार्टरले गर्थ्यो, जुन परिचालन आइजिपीले गर्थ्यो, त्यो परिचालन पनि तपाईँको कसले लिएर जान थाल्यो भने गृह मन्त्रालयले लिएर जान थाल्यो। भनेपछि त अपराध भोलिको दिन भइदियो भने प्रहरीका तपाईँ उजुर गर्न आएपछि प्रहरीले जुन रियाक्ट गर्छ नि, अब त तपाईँ रियाक्ट गर्न सक्नुहुन्न। यो ऐन आइदिएपछि यदि घरमा चोरी पनि भइरहेछ तपाईँ रिपोर्ट गर्न आएपछि परिचालन गर्नको लागि सिडिओ साहबले सोध्नु पर्यो
सिडिओले पर्मिसन दिएपछि तपाईँहरू जानु,
हो। त्योपछि त्यहाँ तपाईँले निवेदन दिनु पर्यो, निवेदन दिएपछि पुलिसका आउला, त्यो आएपछि पुलिसले पनि स्वीकृति लिएर माथि जानु पर्यो।
प्रहरी अनि बल्ल
भनेपछि के भयो भनेपछि जुन पुलिसको जुन मुभमेन्ट छ नि, कोर जुन जिम्मेवारी हो नि, त्यो जिम्मेवारी उसले निभाउन सक्दैन। र अल्टिमेटली के हुन्छ, यो समस्या झेल्नु पर्ने त समाजले हो नि त, समाजले झेल्छ समस्या। यो
प्रहरीको दायरा झन् सङ्कुचन गर्ने काम गरिएको छ त्यसो भए।
एकदमै सङ्कुचन गरिरहेछ, जुन प्रहरीको एकदमै सङ्कुचन गरिरहेछ, एकदमै सङ्कुचन गरिरहेछ। यसमा त के भनेपछि परिचालनको कुराहरू भयो, गृह मन्त्रालय कुन ठाउँमा बस्ने, मन्त्रीमण्डल यो मन्त्री परिषद कुन ठाउँमा बस्ने, त्यसमा चाहिँ हुनुपर्ने हो कि। यसमा त खासमा गर्नुपर्ने परिचालनको कुरा जिम्मे उसमा, र प्रहरीलाई तपाईँको गृह मन्त्रालय माथि राख भनेको हामीले भनेको होइन, किनकि प्रहरी या पुलिसिङ भनेको प्राविधिक विषय हो कि, प्राविधिक विषय प्राविधिक निकायले नै चलाउनुपर्छ। उसले भनेको सहजताको कुराहरू होला या तपाईँको त्यो नियन्त्रण पनि कम्प्लिट नियन्त्रण हुनुहुन्न होइन, उसका मुभमेन्टका कुराहरू होला, नियन्त्रणका कुराहरू होला। जस्तो तपाईँ नियन्त्रणमा तपाईँले एउटा इक्जाम्पल दियो, मैले धेरैपल्ट भन्दै आएको हो, एसपीसम्मको सर्व गर्ने अधिकार आइजिपीलाई दिएको छ कि ऐनले, तर आइजिपीले सिपाही सर्व गर्न सक्छ? सक्दैन। आइजिपीले सिपाही पनि सर्व गर्न सक्दैन। यस्ता जुन अधिकारका कुराहरू छन् होइन, त्यो पछि परिचालनको कुराहरू छन्, जो नियन्त्रणका कुराहरू छन्, अपराध अनुसन्धान पुलिसको रोलको कुराहरू भयो, तपाईँले अहिले पटक पटक देखिराख्नु भएको छ, कन्फ्लिक्ट भइरहेको छ। र इभन यो जुन अपराध अनुसन्धान तपाईँले थाहा होला, जुन यो के भन्छ जापान सम्बन्धी उसमा जुन कोशीको गृहमन्त्री हुनुहुन्थ्यो नि, जापानमा मान्छे लिएर जाने विषयमा प्रहरीले मुद्दा चलाउने भनेर राय पेस गर्यो, तर सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्यो।
हो,
हुन त ठिक छ, हाम्रो दिनेशजी भयो, हाम्रो ध्रुवजीहरू भयो, उहाँहरू सुप्रिम कोर्टमा जानुभएको छ त्यो विषयलाई लिएर। तर यो त के हो भने तपाईँको दुईवटा निकायको बिचमा कन्फ्लिक्टहरू आइरहेछ र भोलि दिन के हुन्छ भनेपछि जुन सिडिओ र जुन यो प्रहरीको बिचमा जुन तपाईँको समन्वय छ नि, त्यहाँ पनि कन्फ्लिक्ट जन्मिन्छ कि यहाँ
भनेपछि प्रहरीलाई थाहा छ त्यो मान्छे चाहिँ अपराधी हो भनेर पनि तपाईँहरूले केही गर्न नसक्ने अवस्था अहिले छ नेपालमा।
त्यो भइदियो। किनकि अब जुन प्रहरीको जुन जिम्मेवारी पनि तपाईँले खोज्दै जानुहुन्छ र प्रहरीलाई तपाईँ टुलको रूपमा तपाईँ युज गर्नुहुन्छ भने चाहिँ हुन्छ के भन्नुहोस् त, त्यो लट्ठी यस्तो हुनुभयो नि त, लट्ठी त भनेको के हो भनेपछि लट्ठी त आफै हिँड्दैन, तपाईँले लट्ठी बनाउन खोजिराख्नु भएको छ, निर्जीव बनाउन खोजिराख्नु भएको छ।
निर्जीव जस्तो।
लट्ठी भनेको तपाईँले उठाएर तपाईँले हानेपछि पो त्यसले रियाक्ट गर्छ, तपाईँले त्यो बनाउन खोजिराख्नु भएको छ। त्यो भएपछि के हुन्छ भनेपछि त्यसले ओभरअल जुन हामी आन्तरिक सुरक्षा कुराहरू गर्छौँ या सरकार उपस्थितिको कुराहरू गर्छौँ, र तपाईँलाई मैले भन्नुभन्दा तपाईँले आफै भिडियो गएर हेऱ्यो हुन्छ, करिब 1-1.5 वर्ष 2 वर्ष पहिला कुरा होला, किनकि भारतमा त्यो एकदम बढी भइरहेको छ। भारत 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 भन्छ, भारतमा तपाईँ एकदम दबाव प्रभाव एकदम यति बढी कन्ट्रोलमा छ, त्यहाँ कन्ट्रोल गरेको छ पुलिसलाई। 2 वर्ष पहिलाको एउटा घटना मलाई याद छ, एउटा जोगी हुनुहुन्छ कि एउटा बाबा, पब्लिकले कुट्दा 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 मार्यो उहाँलाई, बाटोको छेउमा मारेको छ, हाइवेको छेउमा। पुलिस त्यहीँ छ, पुलिस के भन्छ मुख फर्काएर उभिरहेको छ कि भोलिको दिन तपाईँले बढी नियन्त्रण गर्न थाल्यो भने अवस्था त्यो आउँछ। मैले भनेको होइन, त्यो तपाईँले युट्युबमा गएर अहिले पनि खोजेर फेला पर्छ। त्यो
त्यस्तै सिचुएसन यहाँ नआउला भन्न सकिन्न,
पुलिस त्यहीँ छ, पुलिस त्यहीँ उभिरहेको छ, घटना हेर्दैन पुलिसले, भन्नुहोस् त। त्यो भिडियोको फ्रेममा हेऱ्यो तपाईँ पुलिस देखिन्छ,
किनभने पर्मिसन छैन उसलाई,
होइन पर्मिसन होइन, भोलि दिन के भइदियो भने, किनकि यसरी तपाईँले नियन्त्रण गर्नुभएको छ कि ऊ आफ्नो जिम्मेवारी अगाडि बढ्न डराइरहेको छ कि भोलि दिन उल्टा समस्या आउने हो कि, भोलि दिन मलाई पो अप्ठ्यारो हुने हो कि, हो
मलाई पो केही हानि गर्ने हो कि भन्ने त्यो खालको अवस्था यहाँ क्रिएट गर्न खोजियो त्यसो भए सरकारले।
त्यो गर्न खोजिरहेको छ। हो
किनकि सरकारले चाहिँ आफ्नो कोही नजिकको मान्छे रहेछ भने त उसले इन्भेस्टिगेसन गर्न नदिने भयो, उसलाई गरे पनि उसको रिपोर्ट नलिने भयो प्रहरीको, त्यसरी बाँधिन खोजे भनेपछि अब अहिलेको ऐन चाहिँ के विषयमा तपाईँहरूको चाहिँ आपत्ति हो?
हो, होइन यो अलग अलगको अलग अलग कुराहरू होला। यहाँ त कस्तो भइदियो भनेपछि सबभन्दा पहिला त परिचालनको कुरा हो, प्रहरीलाई दिएको जिम्मेवारीको कुराहरू हो। तपाईँले यदि ऐनले जिम्मेवारी दिएको छ भने तपाईँले त्यो जिम्मेवारी स्वतन्त्रतापूर्वक तपाईँले कार्यान्वयन गर्न किन नपाउनु। जुन मैले भने नि, आइजीलाई अधिकार दिएको छ, एआइजीलाई अधिकार दिएको छ, डिआइजीलाई अधिकार दिएको छ, सबै अधिकार दिएको छ ऐनले के। तर अवस्था के छ भने तपाईँले त्यो ऐनलाई पालन गर्न सक्नुहुन्न। ऐनलाई पालन गर्न दिने, यदि तपाईँबाट के बदमासी भएको छ, तपाईँबाट आफ्नो स्वार्थ केही परिपूर्ति हुन खोजिरहेको छ भनेपछि त्यो तपाईँले नियन्त्रण गर्ने हो कि होइन। एउटा कुरा त्यो भयो। र अर्को कुरा के भइदियो भने पुलिसका धेरै हाकिम भयो कि धेरै। अब घरमै तपाईँले हेर्नुभयो होला, यदि एउटा गाईको 10वटा मालिक भयो भने कसले खुवाउने, कसले त्यसलाई मुसार्ने, त्यो गाई दुब्लाएर जान्छ कि त्यो गाई। त्यही त हुन्छ नि त। एकजना मालिक भयो भने के हुन्छ भने उसले टेक केयर पनि गर्छ राम्ररी। धेरै मालिक भयो भने के हुन्छ, टेक केयर गर्दैन, उसले पनि घोचेको छ, उसले आएर बाँधेको छ, उसले आएर कुटेको छ, उसले आएर दुध दुइदिएछ, उसले एउटा गरिदिएको छ, र हेरविचार हुँदैन। यहाँ पुलिसको पनि त्यही भएको छ, मालिकहरू बढी छन्, थिचोमिचो गर्ने बढी छन्, र तपाईँको जुन यसलाई फेसिलिटेट गर्नुपर्ने, या यसलाई चाहिँ भएका समस्याहरूलाई चाहिँ फुकाइदिनु पर्ने, त्यो चाहिँ कम भयो। त्यसले गर्दा यसले गर्दा कसो हुन्छ भने चाहिँ भोलि दिन जुन निजामतीमा हामीहरू कुरा गरेको छौँ, निजामती राजनीतिकरण भयो, निजामती सङ्घ सङ्गठन भयो, निजामतीमा के भन्छ राजनीतिक बढी हाबी भयो, त्यसले गर्दा करिब करिब 80% निजामती डिफङ्क्ट भयो भन्ने कुरा त मैले 4-5 वर्षदेखि लेखिरहेको छु। 2 वर्ष पहिला त मैले धेरै पटक भने, महालेखा परीक्षक, लोक के भन्छ हाम्रो सामान्य प्रशासन सचिव र इभन अख्तियार प्रमुखले भनिराख्नु भएको छ। ए अख्तियार प्रमुखले त 90% भन्नुभएको छ उहाँले त। त्यो अवस्था पुलिसमा नआइदियोस् कि डिफङ्क्ट भयो भने के हुन्छ भनेपछि जुन मैले अब अघि तपाईँले जोगीको इक्जाम्पल दिएँ नि, त्यो हुन्छ कि
अब सरुवा बढुवा सम्बन्धी पनि के छ भने अहिले कुनै शक्ति केन्द्रसँग नजिक हुनुपर्ने, तिनीहरूको चाकरी गर्नुपर्ने, तिनीहरूलाई खुसी बनाएपछि मात्रै सरुवा बढुवा हुने खालकोमा पनि आपत्ति छ अहिले प्रहरीको भन्दैछन्।
हो। होइन यो हो तपाईँले भनेको के छ, मूल्याङ्कनको आधार पनि प्रस्तुत छैनन् कि। मूल्याङ्कनको आधार कार्यक्षमता कुराहरू छन्, या तपाईँको सब कुराहरू जुन छ नि यसमा तपाईँ त्यसलाई माप्ने मापदण्ड के छ, त्यो मापदण्ड पनि क्लियर छैनन् होइन। त्यो अनुसार के हुन्छ भनेपछि त्यो मान्छेले खेल्ने ठाउँ पाउँछ एकतिर त्यो हो। र बिचबिचमा पटक पटक गुनासो के आएको छ भने जुन तपाईँ कार्यदक्षता मूल्याङ्कनहरू भनिन्छ नि त्यो पनि लुकाइन्छ कि यहाँ, त्यसको पनि ग्यारेन्टी छैन यहाँ, त्यो पनि लुकाइन्छ। त्यो कुरा त योभन्दा पहिला सर्वोच्च अदालतमा मुद्दा पर्दाखेरि पनि त्यो इस्युजहरू सर्वोच्च अदालतबाट पनि खोलिएको छ त्यो कुराहरूलाई होइन। एकतिर त्यो, अर्कोतिर भनेको तपाईँको हाक के भन्छ, तपाईँको हाकिम पुलिस हेडक्वार्टर कि तपाईँको हाकिम सिडिओ मूल्याङ्कन जुन गर्छ सिडिओले भन्नुहोस् त, जसले तपाईँलाई चिन्दैन होइन, जसले यो पुलिसको बारेमा थाहा छैन उसले तपाईँको मूल्याङ्कन गर्ने, पुलिसले मूल्याङ्कन गर्ने हो कि उसले मूल्याङ्कन गर्ने हो कि होइन। त्यसले कार्यदक्षता मूल्याङ्कनहरू पनि त्यो प्रस्तुत छैनन् हाम्रो यहाँ। यो बरु पुलिसलाई त प्रमोसन लगायतका कुराहरूमा उसको उसमा अध्यक्षता बनाइदियो हुन्छ कि यो लोकसेवा आयोगको छ नि, लोकसेवा मन्त्रालय भन्दा पनि लोकसेवा आयोगलाई जिम्मा दिइदियो हुन्छ यो
अनि फेर हुन्थ्यो।
अलिक फेयर हुन्थ्यो त्यो भइदियो भने पनि। यो मन्त्रालयमा जुन अहिले हामीहरू कुरा गरेको थियौँ, मन्त्रालयले बढीभन्दा बढी पावर किन लिएर जान खोजिरहेको छ भनेपछि राजनीतिक स्वार्थ हो, यो राजनीतिक स्वार्थ बाहेक केही पनि होइन।
अहिले यो प्रहरीको र राजनीतिक दलका नेताहरू बिचको सम्बन्ध कस्तो छ?
सबै हाम्रो यहाँ के छ भनेपछि धेरै जस्तो सरकार, यो सरकार एमालेको आयो भने सबै पुलिस एमालेको हुन् कि या एपिएफ सबै एमालेको हुन् कि न्याय सबै एमालेको हुन् कि, त्यो छैन क्या। कुनै मान्छे छन् ती तिनका मान्छे होइनन्। ती के हो भनेपछि जब तपाईँको प्रमोसनका आधारहरू प्रश्न हुँदैनन्, सरुवाका आधारहरू प्रश्न हुँदैनन्, तपाईँ करियर डेभलपमेन्टका आधार प्रश्न नभएपछि तपाईँ दौड्नु पर्यो। दौडेपछि होइन यो मान्छे एमाले हो, यो कङ्ग्रेस हो, कोही पनि कोही होइनन्। फेरि यहाँ सबै आफ्नो लागि दौडिरहेछन् होइन। त्यो हुन के हुन्छ भनेपछि राजनीतिक हाबी हुने त्यो कारण हो नि। अब राजनीतिक हाबी राजनीतिकहरूले पनि निजामतीहरूले पनि आफ्नो स्वार्थमा ग्याप पनि खडा गरिदिएका छन् त्यहाँ, र त्यसको दोषी फेरि हाम्रा प्रहरी कर्मचारीहरू पनि हुन् कि, जो कि दौडिरहेका छन् नि। त्यो प्रमोसन बेला तपाईँले सुन्नुभयो होला, कति फलानालाई चाहिँ फलाना ठाउँ भेटेँ, या बुढानीलकण्ठमा भेटेँ, या बालकोटमा भेटेँ, बालोटारमा भेटेँ, सिंहदरबारमा भेटेँ।
हो,
त्यो के भनेपछि आधारहरू तपाईँले प्रश्न भएपछि दौड्छन् मान्छेहरू, काम गर्नुभन्दा पनि दौड। यो त गणेश महिमा जस्तै हो नि त त्यो। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि तिनीहरू स्वार्थमा खेलाउन थाल्यो भने के हुन्छ, ती स्वार्थमा खेलिन्छन् पनि तिनीहरू।
अहिले यो कुनै पनि घटनामा बाह्य शक्तिहरूको पनि हस्तक्षेप हुन्छ भन्छन् नि त। यो जस्तो प्रहरीको सुरक्षामा पनि, यो के भन्छ यो नेपालको सुरक्षामा पनि बाह्य शक्तिको त्यत्तिकै इन्ट्रेस्ट हुन्छ भन्छ, त्यो छ?
अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँ एक दुईवटा कुरा बुझ्नुहोस् कि चाहे त्यो हामीहरूको यो के भन्छ परराष्ट्र नीति होला या हामीहरूको सुरक्षा, राष्ट्रिय सुरक्षा नीति कुरा गर्छ नि, त्यो कहिले पनि आइसोलेसनमा बन्दैन कि। त्यो हामीले प्रश्न बुझ्नुपर्छ, किनकि परराष्ट्र नीतिमा तपाईँले छिमेकका या के भन्छ छिमेक भन्दा पनि टाढाका पनि हाम्रो साथ मित्र राष्ट्रहरू छ नि, उनीहरूको सरकार पनि तपाईँ राख्नै पर्ने हुन्छ कि। किन मलाई याद छ ठुला राष्ट्रसँगको व्यवहारको बारेमा जब हाम्रो स्वर्णिम वाग्लेले बोल्नुभएको थियो नि, किनकि ठुला राष्ट्र भनेको बलिया राष्ट्र भने बलिया राष्ट्र हुन् कि। तपाईँले अमेरिकासँग न्यु खोज्न सक्नुहुन्छ भन्नुहोस् त, तपाईँले इन्डियासँग न्यु खोज्न सक्नुहुन्न, तपाईँले न्यु खोज्न। स्वर्णिम वाग्लेलाई सबले गाली गरेको थियो, उहाँले सही कुरा गर्नुभएको थियो। त्यसले गर्दा सुरक्षा नीति होला, किनकि तपाईँले सुरक्षा नीति आइसोलेट बनाउन सक्नुहुन्न। सुरक्षा नीति तपाईँले बनाउनुहुन्छ भनेपछि चिनको सुरक्षाको पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, उसको टिबेटन इस्यु होला या उसको तपाईँको के भन्छ उताको थियो नि ताइवानको इस्यु होला, उसको सरोकार छन्, इन्डियाका पनि आफ्नो सरोकार छन्। त्यसले गर्दाखेरि के भने आइसोलेसनमा बस्दैन। यदि तपाईँ आइसोलेसन बसेपछि के हुन्छ भनेपछि उनीहरूको जुन सुरक्षाका सरोकारको जुन विषयहरू तपाईँले कभर गरिदिनु भएन भनेपछि दबाब दिन्छन् उनीहरू। दबाव पछि पछि के हुन्छ भने त्यो दबाव चाहिँ बढ्दै जान्छ जुन तपाईँले धान्न सक्नुहुन्न। र जुन हामीहरू भन्छौँ नि होइन दबाब दिए, यदि तपाईँले उनीहरूको सुरक्षा सरोकार राखिदिनु भएन भनेपछि दबाब दिन्छन् उनीहरू। परराष्ट्र नीतिकै कुरा पनि के हुन्छ भनेपछि आइसोलेसन बन्दैन यिनीहरू।
उनीहरूको चासोको विषय भयो भने
चासो हाम्रो यहाँ त कस्तो छ भनेपछि कङ्ग्रेस आयो कङ्ग्रेसले बनायो परराष्ट्र नीति, एमालेको सरकार आयो नयाँ बनायो। परराष्ट्र नीति भनेको त देशमा भएका जति पनि पोलिटिकल पावरहरू चाहिँ सबै बसेर बनाउने हो कि, सबैले ओनरसिप लिनु पर्ने।
हो,
यहाँ ओनरसिपै छैन कसैको पनि।
अनि समस्या देखिन्छ।
मलाई यो पनि याद छ, किनकि म रिटायर भएको थिएँ पहिलो यो हामीहरू रिटायरमेन्ट पछि पनि एउटा परराष्ट्र नीति बनाएको थियो, परराष्ट्रले छलफलमा बोलाएको थियो, त्यो हामीले भनेकै हो। आइसोलेसन बनाएको थियो कङ्ग्रेसको, केपी ओली आउनुभयो त्यो पछि, अहिलेको होइन त्यो बेला कुरा गर्दैछु, केपी ओली आउनुभयो, उहाँले त्यसलाई हटाइदिनु भयो, अर्को परराष्ट्र नीति बनाउनु भयो।
फेरि नयाँ
त्यो त इक्जाम्पलै छैन त्यो त हाम्रो अगाडि त
आफ्नो सजिलोको लागि परराष्ट्र नीति परिवर्तन गरिराख्ने।
चेन्ज भइरहेछन्। परराष्ट्र नीति भनेको जति पनि पोलिटिकल पावरहरू छ नि, यो राप्रपा होला, रासोपा होला, सबै एक ठाउँ बसेर तपाईँको राष्ट्रिय परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा नीति बन्नुपर्छ कि।
अहिले नेपालमा साइबर सुरक्षाको अवस्था कस्तो छ?
त्यो चाहिँ डरलाग्दो छ। किन एउटा चिज हामी के बुझ्यौँ भनेपछि हाम्रो साइबर भनेको खालि फेसबुक मात्रै बुझेका छौँ, साइबर भनेको हाम्रो ट्विटर बुझेका छौँ, साइबर भनेको हामीले के बुझेका छौँ भने टिकटक बुझेका छौँ कि। तर एउटा चिज अर्को चिज हामीले के बुझिरहेको छैनौँ भनेपछि अब प्रविधिले हामीलाई थिच्दै गइरहेछ है। बजारदेखि लिएर इकोनोमीदेखि लिएर ठगीदेखि लिएर क्राइमदेखि लिएर अब हरेक कुरा साइबरमा छिरिसक्यो। तर हामी त्यसको लागि तयार छौँ त? त्यो किसिमले लगानी गरेका छौँ त? त्यो किसिमले लगानी गरेको छैन कि। किनकि अब यहाँ त के छ, 6-6 महिनामा 2-2 महिनामा अपडेटहरू पनि हुँदै गइरहेछ होइन, र त्यसको लागि लगानी पनि छैन, त्यसको लागि त्यही किसिमको स्रोत साधन हुन्छ, त्यही किसिमको म्यान पावर छ, त्यो पनि हामीले लगानी गरेर गइरहेको छैनौँ। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला अब सानो ठगिएको कुराहरू पनि जम्मै साइबरमा देखिन थाल्यो नि त। अस्ति मात्रै हेर्नुहोस् त, हाम्रै कैलालीको रहेछ, मेरो गाउँको छेउको रहेछ, एकजना चौधरीको करिब 3 अरबको आयो कि ब्याटिङ इस्यु आइरहेछ। मेरो गाउँ भनेको घोडाघोडी भयो, मेरो गाउँसँगै जोडेको, मेरो गाउँपालिकासँगै जोडेको बरदगोरिया भनेको छ, मेरो गाउँ पछिको एउटा नदी छ, त्यो दुईवटा नदी त्यो पछिको हो कि बरदगोरिया भन्नुहोस् त। त्यहाँको चौधरीको आयो एउटा केटोको 3 अरबभन्दा बढीको छ कि अहिले सिआइबीले मुद्दा चलाएर छ भन्नुहोस् त। त्यो तहसम्म पुगिसक्यो कि हामीहरू। त्यसले गर्दा सरकार त्यसमा चनाको हुन एकदम जरुरी छ, लगानी गर्नुपर्ने हुन्छ। र अर्को यो चाहिँ के छ, लगानी जरुरी छ, म्यान पावर जरुरी छ। र सँगसँगै के छ भनेपछि तपाईँ फेरि यो साइबरको क्राइम या साइबरको तपाईँ आइसोलेसन गर्न सक्नुहुन्न कि। यसमा त फेरि यो त सञ्जाल छ नि त, नेटवर्किङ छ नि, इन्डियाको तपाईँको इन्फोर्समेन्टसँग तपाईँ जोडिनु पर्ने होला, चाइनासँग जोडिनु पर्ने होला। त्यसले गर्दा यी जम्मै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। तर हामीहरू त्यो किसिमको ध्यान पुगे जस्तो मलाई चाहिँ लाग्दैन यहाँ। र यसमै अर्को कुरा पनि म भन्छु, एउटा त्यो भयो साइबरको अपराध पनि भयो, अर्को पनि के भयो भनेपछि जुन हाम्रो प्रहरीको सङ्ख्या बढाउँदै जाने जुन कुराहरू आइरहेछ नि, अब साइबर यो के भन्छ तपाईँको प्रविधिबाट उ गर्नै पर्ने हुन्छ कि
हो, आधुनिकीकरण जरुरी छ।
होइन हो, तपाईँको यो प्रविधिलाई प्रयोग गर्नै पर्छ। किन गर्नुपर्ने हुन्छ भनेपछि
अहिले भनेपछि टेक्नोलोजी चाहिँ प्रहरीसम्म त्यति धेरै पुगेको छैन।
पुगेको छैन, रिप्लेस गर्नु, पुलिसलाई रिप्लेस गर्नको लागि तपाईँले प्रविधि प्रयोग गर्नुपर्ने हुन्छ कि। अहिले उसमा थापाथलीको चोकमा गएर हेर्नु त 10जना पुलिस उभिरहेको छ कि होइन। र तपाईँले एकजना पुलिस भर्ना गऱ्यो भने के हुन्छ भनेपछि ऊ त 16 वर्ष जागिर खाएर बाहिर जान्छ, तर सरकारको लाइबिलिटी भनेको त त्यो मान्छे त 40 वर्ष 50 वर्ष त मर्दैन त्यो मान्छे त। अहिले त हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि बढेको छ, 70 वर्ष भनेको त्यो मान्छे 60-70 वर्ष मर्ला, मरेपछि त के भयो लाइफ लङ लाइबिलिटी भयो नि त उसको। र यो प्रविधिको के छ भने चाहिँ तपाईँको एक किसिमको एकचोटिको लगानी हो कि लाइफ लङ तपाईँको लाइबिलिटी हुँदैन। त्यसले गर्दा के छ, विस्थापन गर्नै पर्ने हुन्छ।
भनेपछि प्रहरीको सङ्ख्या घटाउनु पर्यो, प्रविधि चाहिँ बढाउनु पर्यो।
हो, अब बढीभन्दा बढी थप्नुभन्दा पनि जुन प्रहरीको अहिले ओभर ड्युटीको कुराहरू आइरहेछ, जुन यो 12 घन्टा 14 घन्टा ड्युटीहरू गरिरहेछ, त्यसलाई रिप्लेस गर्ने भनेको प्रहरीले होइन, मेरो भनाइ हो कि। त्यसलाई रिप्लेस केले गर्ने भने चाहिँ प्रविधिबाट रिप्लेस गर्नुपर्छ। र सँगसँगै तपाईँले भन्नुभयो नि अब च्यालेन्जिङ छ यो साइबरको कुराहरू, ब्याङ्किङ ठगेको कुराहरू होला, व्यक्ति ठगेको कुराहरू होला, बेटीको कुराहरू होला,
किनभने छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो टेक्नोलोजीमा भनेपछि त्यसको असर त हाम्रो नेपालमा देख्न सक्छ।
कहाँ पुगिसके हो, आउँछ आउँछ। त्यसले गर्दा हेर्नुभयो भने तपाईँले अहिले जति पनि तपाईँले बेटिङ या ठगीमा देखिराख्नु भएको छ, इन्डियन नागरिकहरू त्यहाँ फेला पाइरहेछन् या हो, या तपाईँले चाइनिज नागरिकहरू फेला पाइराख्नु भएको छ कि।
हो, भर्खरै हो, छिमेकी मुलुककै छन्।
त्यसले गर्दा के हामी कमजोर छौँ भन्ने कुरा त्यसले पनि इन्डिकेट गर्छ कि
नेपाल चाहिँ तिनीहरूको लागि सजिलो भयो, भूमि सजिलो भयो यहाँ क्राइम गर्नुको लागि।
भयो, सजिलो भयो उनीहरूलाई, हो क्राइम गर्न सजिलो भयो र आइडेन्टिफाइड गर्न सजिलो भयो। उनले ठग्ने नेपाल मात्रै हो नि, उनले ठग्ने त ग्लोबली हो, फेरि यहाँ बसेर ठग्न सजिलो भयो, आइडेन्टिफाइड हुन ढिलो हुँदैन
हो, बस्ने, किनभने यहाँको प्रहरीलाई त्यसको जानकारी नै हुँदैन।
हो। हामी कमजोर छौँ त्यो एरियामा, हामी चाहिँ मेन पावरमा कमजोर छौँ, हामी प्रविधिमा कमजोर छौँ। यतातिर सरकारले ध्यान दिनुपर्ने हुन्छ, किनकि अबका दिनहरू च्यालेन्जेस थपिन्छ कि अब दिनहरू सजिलो छैन।
अब यो सुरक्षाकर्मीहरूको मनोबल बढाउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त यो एक्ट पुलिसको ओनरसिपको एक्ट हो है भन्ने कुरा एउटा त्यो भयो, र प्रहरीका जुन जिम्मेवारी कुराहरू छन् नि त्यो जिम्मेवारी पनि प्रश्न हुनुपर्छ कि। र मैले पटक पटक भन्दै आएको कुरा के भनेपछि हाम्रो ठाकुर ज्ञवाली आइजी हुँदाखेरि जुन अध्ययन भएको छ नि त्यो अध्ययनलाई हेरौँ कि, किनकि प्रहरीमा जुन जागिर खान आएका छन् तल्लो तहका, किन तपाईँको 88% 12% मात्रै सन्तुष्ट देखिए कि? त्यो त अध्ययन गर्ने विषय हो नि त, होइन? यदि 60% तपाईँको सिपाही हवलदारहरू यदि लोनमा छन् भने किन छन् त्यो हेर्नु पऱ्यो नि त, खोज्नु पर्ने त्यहाँ हो। किनकि प्रहरीले अध्ययन गरेका छन्, यस्ता अध्ययन धेरै भएका छन्। त्यसले गर्दा ती समस्याहरू कहाँबाट आइरहेछ त्यो समस्या निर्मूल त तपाईँले गर्नु पऱ्यो, त्यो पछि मात्रै हो नि त। ऊ यदि आफ्नो ऋणको बारेमा तपाईँ घोटेर बसिरहेछ, ऊ आफ्नो असन्तुष्टि लिएर बसिरहेछ, ऊ ओभर ड्युटी गरेर बसिरहेछ भनेपछि उसले तपाईँले सोचे जस्तो व्यवहार गर्छ? उसले गर्दैन नि त। जबकि व्यवहार त राम्रो गर्नुपर्ने हो नि त। पुलिसले त सर्भिस स्माइल भन्छ, राम्रो व्यवहार गर्नु किन गरिरहेको छैन त?
आफै फ्रस्ट्रेट छ, आफ्नै समस्या बढी छ,
आफै त समस्या छ कि हो। त्यसले गर्दा जुन प्रहरीले गरेका जुन अध्ययनहरू छन् यी अध्ययनहरू के मन्त्रालयले को त चासै हुँदैन, संसदले क्याबिनेटले हेर्नुपर्ने कुराहरू हो कि यो
सुविधा उनीहरूलाई चाहिँ अलिकति कम भयो।
होइन। सुविधा तपाईँले कति एउटा चिज पुलिसले सबले बुझ्छ, जस्तै म पनि प्रहरीमा आउँदाखेरि पुलिसको तलब कति मैले बुझेर आएको हो नि त। हाम्रा भन्छ नि हो नि 1 लाख रुपियाँ तलब पुऱ्याउनु पर्छ, कहाँबाट पुऱ्याउन सक्छ कि?
अन्त
यो तलबको मात्रै इस्यु हो जस्तो मलाई लाग्दैन। किनकि के हुन्छ भनेपछि एउटा गाउँको मान्छे बिस्तारै बिस्तारै यो यहाँ पुग्दासम्म ऊ आफूलाई यहाँ ढाल्न खोज्छ कि, यहाँ ढाल्न खोज्दाखेरि के हुन्छ भनेपछि तपाईँले किन 40,000 मोबाइल बोक्ने भन्नुहोस् त?
आफ्नो हैसियत अनुसार
आफ्नो हैसियत अनुसार तपाईँले व्यवहार गर्नु पऱ्यो नि त। ती यी सबै कुराहरू अध्ययन देखाउने। हाम्रो यहाँ त्यो तलब बढाएर मात्रै, सुविधा बढाएर मात्रै पनि हुँदैन। तलब तपाईँको सुविधाहरूको कुरा गर्ने भनेपछि अमेरिकाको हिसाबले, बेलायतको हिसाबले त्यहाँका कर्मचारीको पनि तलब कम छ कि, त्यो त जम्मै त बुझेर आएको नि। म त पुलिसमा आउँदाखेरि हाम्रो 1100 कति तलब थियो, मलाई बुझेर आएको। जबकि म नैनीताल पढ्दाखेरि मलाई महिना करिब करिब 1200-1500 भाडा के भाडो आउँथ्यो मलाई कलेजमा पढ्दाखेरि भनौँ त, त्योभन्दा त आधा तलब थियो मेरो। त्यो बुझेर आएको नि म त यहाँ
त्यतिमै मैले गर्छु भनेर।
हो, बुझेर आएको नि त्यो त।
किनकि करियर छ, तपाईँको जब सिक्युरिटी छ होइन, भविष्यमा तपाईँ पेन्सनको कुराहरू छन्, तपाईँ इज्जत छ समाजमा लगायत धेरै कुराहरू जोडेको हुन्छ कि यसमा। त्यो पैसा मात्रै सबै कुरा हो जस्तो लाग्छ, त्यो समस्या छ कि, त्यो समस्या हो कि कति कुराहरू के हुन्छ थोडा बहुत पैसाले होला, कति कुराहरू के हुन्छ भनेपछि तपाईँको बिना खर्च पनि हुन्छ है कति कुराहरू तपाईँले सपार्न सक्नुहुन्छ कति कुराहरू।
त्यसो भए फ्रस्ट्रेसन खासमा एक्ज्याक्ट के हो त?
समस्या एउटा त ऋणको मैले भने होइन, तपाईँको वे अफ लाइफ तपाईँले काहीँ चेन्ज गरिराख्नु भएको छ कि त्यसले गर्दा तपाईँ ऋणमा एक्सपेक्टेसन धेरै भयो कि होइन।
एक्सपेक्टेसन धेरै।
अब तपाईँको तलब कम छ, तपाईँले महँगो ग्याजेटहरू बोक्न थाल्नुभयो, तपाईँले महँगा साधनहरू प्रयोग गर्न थाल्नुभयो, तपाईँको हैसियत छैन मोटरसाइकल चढ्ने, तपाईँ मोटरसाइकल चढ्न थाल्नुभयो, बच्चाहरूलाई तपाईँले को हैसियतको भन्दा पनि माथि तपाईँले पढाउन थाल्नुभयो भने तपाईँ त ऋणमा फस्नुहुन्छ नि त। र अर्को पुलिसमा आउँदाखेरि पनि के छ भनेपछि पुलिस भने धेरैले फ्रिक्सन सोध्छ कि, जुन हामीले किताबमा पढ्छौँ नि, यो जासुसी किताबहरू पढ्छौँ नि, वेद प्रकाश शर्मा किताब होला, जेम्स हेर्ली चेजोको, त्यसमा पुलिसहरू या जेम्स बन्डको फिल्म हेर्छौँ नि हामीहरू, त्यो होइन नि त, रियालिटी फरक हुन्छ कि। रियालिटी फरक पारेपछि उसले फरक किसिमले हेर्न थाल्छ एउटा होला होइन, एक चिज सोचेर आएको छ अर्को भयो होइन। त्यसले गर्दा मैले भनेको के भने चाहिँ जुन यो जेसिओज र जुन सिपाही हवलदारमाथि जुन अध्ययन गरेको छ नि, प्रहरीले एकदम फेयरली अध्ययन गरेको छ, कुनै पनि बायस छैन, आफ्ना कमी कमजोरी पनि बाहिर निकालेको छ नि। यो काम चाहिँ क्याबिनेटले पनि हेरोस्, यो संसदमा पनि छलफल होस् भन्छु म त यो कुरा त।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
यही हो प्रहरीको जुन अहिले विधेयक जुन ऐन आएको छ नि, यसमा छलफल फेरि विस्तृत छलफल गर्दा राम्रो हुन्छ। यहाँ त सरकारको उपलब्धि मैले के देखिरहेको छु भनेपछि 16 वर्षे पेन्सन र 30 वर्ष हटाउने मात्रै यो के भन्छ फोकस भयो कि भन्ने कुरा भयो होइन। त्यसले गर्दा अब छलफलको क्रममा हामीले हेर्दाखेरि मैले पनि हेरेँ, किनकि अहिले तपाईँको केही गर्नै पर्दैन, संसदको उसमा गयो भने तपाईँले दुईवटा ऐन फेला पार्नुहुन्छ क्या, त्यहाँ त्यो ग्यापहरू छन्, समस्याहरू छन्। नेपाल पुलिसभन्दा त झन् समस्या भनेको मैले तपाईँ एपिएफ एक्टमा पनि झन् बढी समस्या देखेँ मैले कि। त्यसले गर्दाखेरि एकचोटि डिटेलमा एक्ट हेर्नुपर्ने हो कि एउटा कुरा त्यो। र यो गर्दा गर्दा जुन मैले भने नि संसददेखि सरकारहरू सचेत के हुनुपर्छ भनेपछि विदेशी स्वार्थ चाहिँ हाबी नहोस्। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि हाम्रो सङ्गठन
भनेपछि तपाईँले हेर्दाखेरि त्यहाँ विदेशी स्वार्थ पनि देख्नुभयो?
होइन, अब विदेशी स्वार्थहरू देखिरहेको छु, किन हामीलाई थाहा छ योभन्दा पहिला पनि ऐन नियममा भन्दाखेरि विदेशी स्वार्थमा ऐन नियम बनेका छन्, कति प्रदेशले कति ठाउँबाट स्वीकार भए, कतिले स्वीकृत गरेनन्, विदेशी स्वार्थमा ऐन नियम पनि बनेका छन्। त्यो हामी
अहिलेको प्रहरी ऐन पनि त्यसरी बनाएको छ।
अहिलेको प्रहरी ऐन पनि त्यो स्वार्थहरू छ, मैले देखिरहेको छु। त्यसले गर्दा के हो भनेपछि यो बारेमा मैले लेखहरू पनि लेखेको छु, मेरा लेखहरू पनि छन्, पिन पोइन्ट गरेर लेखेको छु मैले यो लेखहरू। त्यसले गर्दा के यो ध्यान पनि सरकारले दिनुपर्छ। भोलि दिन भयो भने के हुन्छ भनेपछि नेपालले, प्रहरीले, सरकारले चाहेको होइन कि अरूले चाहेको ऐन आउन साथ के हुन्छ भनेपछि जुन हाम्रो ग्राउन्ड रियालिटीसँग म्याच गर्दैन, त्यसले गर्दा समस्या फेरि हामी सर्वसाधारणले चाहिँ भोग्नुपर्ने हुन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।